उतापट्टि चेक गरेको थियौँ, यतापट्टि त्यो फाइल परेन छ, त्यति मात्रै आयो हेर्नु 5 मिनट। चारानाको मसला बारानाको पान अनि
पार्ट गाउँछु है।
चारानाको मसला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोवन।
टिपिकल खालको छ नि, क्लबमा गर्ने भन्दा कस्तो होला जस्तो फिल भएको थियो कि, अनि एकदमै धेरै एक्साइटमेन्ट के।
मलाई यो क्वेसन्स पत्रकार साथीहरूले बार बार सोधिरहेको हुन्छ होइन। मलाई त्यो चाहिँ कस्तो लागेको छ भने ह्यारेसमेन्ट गर्न खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ। उतापट्टि चेक गरेको थियौँ, यतापट्टि त्यो फाइल परेन छ, त्यति मात्रै आयो हेर्नु 5 मिनट।
5 मिनट। खास केही भएकै होइन। अब अहिलेलाई के भन्दा सधैँ एउटै किसिमको किन कार्यक्रम गरिराख्ने भनेर अलिकति चेन्ज गरे। गीत बजिरहेको थियो, ढ्याक्कै रोक्या, बिचमा कार्यक्रम गरौँ भन्ने भयो, पछि हेर्नु।
खासै कन्ट्रोभर्सी पनि नभएर अलिकति के गरौँ भनेर हो।
यो कन्ट्रोभर्सी खोजिरहेको उहाँले केही बिचमा आयो, अलिकति केही समाचार बनोस् भन्नका लागि। अब तपाईँहरूले एउटा हेडलाइन बनाउन सक्नुहुन्छ, चारानाको मसला गीत देखाउँदा देखाउँदै निर्माताले ढ्याक्कै रोक्न लाए, त्यसपछि पत्रकारलाई क्वेसन सोध्नु भने। अब यदि कुनै जिज्ञासा भएदेखि सोध्न सुरु गरे भइहाल्यो, नभएदेखि मेरो आफ्नो तरिका म सुरु गरिहाल्छु। मलाई एउटा के रमाइलो गर्न मन लाग्यो भन्दा तपाईँहरूलाई पनि मन होला, हामीले गीत त पुरा सुन्न नि पाएनौँ, भिडियो पनि हेर्न पाएनौँ। आफैमा राम्रो गायक सङ्गीतकार हुनुहुन्छ अर्जुन कुमारजी, निर्माता मात्र होइन उहाँ। अब यता गायिका हुनुहुन्छ अस्मिताजी, गीतकार छेउमै हुनुहुन्छ, सङ्गीतकार यी नजिकै हुनुहुन्छ। भनेपछि अर्जुनजी र अस्मिताजीले यो गीत गाउनु भने कस्तो हुन्छ होला? हुन्छ ल, लगाउनुहोस् गीत। ल
निकेशजी जहाँ भए पनि सबभन्दा पहिला चाहिँ त्यो फाइल कहाँ के छ मलाई थाहा छैन होइन, त्यो हार्डडिस्कमा फाइल होला सायद। अब गीत गाउन चाहिँ बहिनीहरूसँग गीत गाउनलाई अब अहिले चाहिँ यो गीत त मलाई के अरे चारानाको मसला बारानाको पान अनि कसको लागि साँचेको देउला त्यो जोबन है। चारानाको मसला बारानाको पान कसको लागि साँचेको देउला त्यो जोबन। अब अहिले चाहिँ यति नै हो, फेरि मैले डिस्टर्ब गरे जस्तो होला होइन, गायकलाई मात्रै गाउन लगाउँदा बेस्ट होला। म त्यो फाइल मिलाउनु पर्छ ल।
म मेरो पार्ट गाउँछु है। सो सुरु गरौँ।
गरौँ गरौँ, नाच्नुहुन्छ यहाँ अमिरजी र सुपुष्पाजी नाच्नुहुन्छ।
होइन, मलाई ननाच्न छुट छ।
ए ल
अघि माथि गिट्टाको कराई, कराईमा तिउन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी।
ताली बजाइदिनु होला।
चारानाको मसला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोवन। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोवन। Thank you.
अब राम्रै बनेको छ। अब यस मेरो फर्स्ट टाइम हो, एक्सपिरियन्स राम्रै भयो। अब यसको बारेमा अलिकति नर्भस पनि छु, त्यस आफ्नो आफ्नो बेस्ट दिएको छु होइन, राम्रै हुन्छ होला। Thank you.
All the best. प्रतीकलाई धेरै धेरै शुभकामना। अब मेरो छेउमा महेश त्रिपाठीजी हुनुहुन्छ, अब उहाँका कुरा अब हामी सुनौँ। महेशजी।
धन्यवाद है। सम्पूर्ण उपस्थित पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। यो फिल्ममा काम गर्दाको एक्सपिरियन्स भन्दा रमाइलै भयो। अनि मलाई चाहिँ सबभन्दा एउटा सेयर गर्न मन लागेको अहिले मोमेन्टमा ठ्याक्क सम्झेको कुरा चाहिँ हाम्रो फर्स्ट दिनको सुट स्टार्ट जब थियो, मैले प्रायः यसो हेर्दाखेरि अब यत्रो मैले खासै त्यसरी धेरै फिल्महरू त गरेको छैन, अलिअलि बल्ल बल्ल गर्ने प्रयास गर्दैछु। तर पनि फर्स्ट दिनमा अब एक सिन कम्प्लिट होला भन्ने खालको हामीले प्लान गरेका थियौँ, त्यही अनुसारले प्रिपेयर भएर पनि गइरहेको थियो होइन। तर फर्स्ट दिनमै हाम्रो अलमोस्ट 6-7 सिन सिद्धियो क्या। मलाई चाहिँ त्यो एक्सपेक्टेसन थिएन 6-7 सिन एकै दिनमा सकिन्छ भनेर। अनि एकदमै रमाइलो पनि लाग्यो। अनि यति फास्ट पेसमा काम भयो। अनि सबैजनाको एउटा कोलाबोरेसन एकदमै मजा आयो। अनि सुपुष्पासँग, अमित दाईसँग काम गर्दा होइन, एज अ को एक्टरको रूपमा, अनि स्वस्तिमासँग, स्वस्तिमा अहिले यहाँ हुनुहुन्न।
सुस्तिमालाई मेरो पर्सनल, मेरो तर्फबाट पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँले चाहिँ अहिले उहाँहरूको फिल्म बुलबुलले पब्लिक चोइस अवार्ड जितेको छ फ्रान्समा। सो जस उहाँहरूसँग एउटा एक्सपिरियन्स टिमसँग काम गर्दाखेरि बडो रमाइलो भयो। अनि स्पेसली अब हाम्रो अर्जुन दाईसँग काम गर्दाखेरि झन् मजा चाहिँ मजा आयो। बेला बेलामा एक्साइटमेन्टहरू आइरहेको थियो, रमाइलो हुन्थ्यो। Thank you दाई, दाईलाई पनि thank you, धेरै धेरै धन्यवाद दाई, मलाई कास्ट गर्नुभयो, धन्यवाद।
सर्वप्रथम त thank you so much सबै हाम्रो पत्रकार साथीहरूलाई। अनि आज चप्ली हाइट 3को चाहिँ यो सङको फर्स्ट सङको चाहिँ आज हामीले प्रिमियर गर्दैछौँ। सो मलाई चाहिँ अब भनौँ न यो मुभीमा एउटा मौका दिनुभएकोमा फर्स्ट अफ अल हाम्रो दाजु अर्जुन दाजुलाई एकदमै धेरै thank you दिन्छु। अनि अब एक्सपिरियन्सको I think गीत अनुसार हामीले क्लब थिममा गरेका छौँ होइन। सो गीत आदि मात्रै अघि हामीले हेर्न पायौँ, मैले पनि फर्स्ट लाइन मात्रै हेरेको थिएँ, त्यसपछि फाइनल मैले पनि हेर्न बाँकी छ। So I'm so excited for this song होइन। अनि पहिला सुरु सङ नै हेरौँ, त्यसपछि सायद अझ धेरै कुराहरू हामी गर्न सक्छौँ होला। त्यो अहिलेको लागि चाहिँ।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। हाम्रो यो पहिलो गीत यो चपली हाइट 3को, यसमा सहकार्य गर्ने मौका पाएँ मैले पनि। अघिल्लो निकेशजीसँगको पहिला फाटेको जुत्तामा पनि एउटा आइटमसँग सहकार्य गर्ने मौका पाएको थिएँ र सुभाषजीको एकदमै मिठो कम्पोज, मेरो उहाँ आत्मीय मित्र, हामी धेरै काम गरिसकेका छौँ र यो काम गर्दाखेरि एकदमै हामी खुसी थियौँ। यो गीत अब भले फिल्मको लागि बनाएको गीत चाहिँ थिएन, अर्कै गीत थियो, तर पछि फिल्ममा आयो, झन् खुसी लाग्यो मलाई। र अस्मिता बहिनीको मिठो आवाज र त्यत्तिकै राम्रो भएको छ, अर्जुन दाईको प्रड्युस होइन, एकदमै राम्रो छ भन्ने हामीले होप गरेका छौँ। अमिर दाई हुनुहुन्छ यहाँ छेउमै, राम्रो होला पक्कै पनि। अब हामीले पुरा भिडियो त हेर्नु पाएनौँ, पक्कै पनि राम्रो होला, भिडियो पनि बनेको छ जस्तो लागेको छ मलाई। र म फिल्मलाई पनि शुभकामना दिन चाहन्छु यति। Thank you.
छ, हाम्रो टिम बनिसकेको छ। अनि यो गीत डिबीजीले भने जस्तै फिल्मको लागि थिएन, तर दाइ अर्जुन दाइले सुन्नुभयो एकदमै ल यो गीत चाहिँ हाम्रो मुभीमा राख्ने भन्ने कुरा भयो। अनि म झन् धेरै खुसी भएँ दाइसँग काम गर्नु पाउँदा। म विशेष गरी सबै टिमलाई, दाइ दाइलाई म धन्यवाद दिन चाहन्छु। काम गर्ने मौका पाइयो, तपाईँहरूको माया र साथ सधैँभरि चाहिन्छ। राजखम्बु जीको एल्बमको लागि यो गीत खासै अनि उहाँले यहाँ राख्नु पाउँदा उहाँ पनि धेरै खुसी हुनुहुन्छ। अस्मिता बहिनीले एकदमै मिठो गाउनुभएको छ। उदयराज पौडेलको एरेन्जमेन्ट फरक छ यसमा। हामीले लोक शैलीमा बनाएको छौँ, तर कोरियोग्राफरले हाम्रो डाइरेक्टर साहबले क्लबमा गर्नुभएको छ। पक्कै पनि नयाँ टेस्ट हुनसक्छ भन्ने लागेको छ। Thank you so much. बाँसैमा काटी चोया है काटी बुनिदेऊ थुन्से भकारी, कतिन्जेल राख्छौ त्यो तिम्रो मनमा मेरो माया थुपारी, चारानाको मसाला बारानाको पान, कसको लागि साँचेको तिमीले त्यो जोवन।
फर्स्ट अफ अल यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म अस्मिता अधिकारीको तर्फबाट नमस्ते। एकदमै लक्की, एकदमै ब्लेस्ड फिल गरिरहेको छु म। र त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्टली चाहिँ मेरो इफोर्टलाई, मेरो भोइसलाई चाहिँ बिलिभ गरिदिएर यो सङमा चाहिँ अपर्च्युनिटी दिनुहुने सम्पूर्ण म्युजिकल टिम, हाम्रो आदरणीय कम्पोजर दाई सुभाष भूषाल दाई, लिरिसिस्ट दाई हुनुहुन्छ टिभी खनाल दाई, र एरेन्जरमा हुनुहुन्छ हाम्रो आदरणीय उदय पौडेल सर। सो उहाँहरूप्रति पनि एकदमै आभारी छु। र यो गीतमा चाहिँ आज प्रमोसनल सङ चाहिँ सेलेक्ट गरिदिनु हुने सम्पूर्ण फिल्मी टिम, हाम्रो प्रड्युसर, डिरेक्टर दाईहरूप्रति पनि एकदमै आभारी छु। र यो गीतले र साथसाथै फिल्मले पनि एकदमै सफलताको शिखरमा पुग्न सफल होस् भन्ने चाहिँ एकदम भित्री मनको कामना गर्दछु। Thank you.
Thank you so much for coming, सबैजना यहाँ आइदिनु भयो। यो सङ चाहिँ मलाई फर्स्ट टाइम अर्जुन दाइले सुनाउँदा चाहिँ होइन, क्लबमा गर्ने भन्दा कस्तो अर्कै लागेको कि यो गीत अर्कै छ नि त होइन, अब टिपिकल खालको छ, अनि क्लबमा गर्ने भन्दा कस्तो होला जस्तो फिल भएको थियो कि, अनि एकदमै धेरै एक्साइटमेन्ट के त्यो भएर पनि। अनि प्रदीपजीसँग फर्स्ट टाइम काम गरेँ होइन, यो चाहिँ मेरो completely out of my comfort zone नै भनौँ न यो काम चाहिँ। Thank you so much, एकदमै राम्रोसँग गाइड गरिदिनु भयो हामीलाई होइन, अनि होल टिमलाई सङ पनि एकदमै राम्रो छ होइन। So thank you so much everyone. यसमा यसमा चाहिँ अलिकति सिटी गर्ल खालको रोल हो मेरो चाहिँ।
क्वेसन गर्ला कि भनेर आशले यहाँ उभिएको त होइन, होइन? तपाईँ केही क्वेसन जिज्ञासा छ भने पक्कै पनि म त्यसलाई प्रश्न बनाउन चाहन्छु। मैले के भन्न खोजेको भने म नेपाली सिनेमा बनाउँदाखेरि चाहिँ नेपाली सिनेमामा कति पैसा लगायो भने र त्यसको रिकभर हुन्छ र दुई चार पैसा नाफा हुन्छ भनेर सिनेमा बनाउने मान्छे। र म जहिले पनि सिनेमा बनाउँछु पैसा कमाउनुको लागि बनाउँछु। सर मैले सबै कुरा भनेको छु। मलाई म कुनै अब फोटो खिच्नलाई अथवा नामको लागि समाजसेवा गर्न चाहिँ यो चलचित्र क्षेत्रमा आएको होइन। आजसम्म जति पनि सिनेमा बनाएको छु सफल भएको छ पक्कै पनि। र म चाहिँ यहाँहरूको जिज्ञासा छैन भने त बेग्लै कुरा। र यो अलिकति चपली हाइट 3 को कुरा गर्दाखेरि यहाँसम्म आइपुग्यो, यसको लागि म स्पेसली निकेश खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भाइ हामी चाहिँ उसलाई चाहिँ सोझो डाइरेक्टर भन्छौँ होइन। त्यस्तै अब मेरो कलाकारहरू, अब प्रतीक मानश्रेष्ठ नयाँ कलाकार हो हाम्रो यसमा, र यो गीतमा चाहिँ विशेष कारणवश ऊ यो गीतमा चाहिँ प्ले हुन पाएन उसको केही कारणले गर्दाखेरि, आफ्नो पारिवारिक कारणले गर्दाखेरि। र आमिर गौतम एज युजल मेरो सधैँ मेरो सबै गीतहरूमा, मेरो सबै फिल्महरूमा आमिर गौतम हुने नै छ। त्यस्तै सुपुष्पा, महेश लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चैत 28 गतेको जुन कन्फ्युजन छ र मलाई यो क्वेसन्स पत्रकार साथीहरूले बार बार सोधिरहेको हुन्छ होइन, मलाई त्यो चाहिँ कस्तो लागेको छ भने ह्यारेसमेन्ट गराउनु खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ, कि चैत 28 गते किन चैत 28 गते नआउने सिनेमा? म चाहिँ पत्रकार साथीहरूलाई क्वेसन गर्छु, चैत 28 गते चपली हाइट 3 किन नआउने? अनि केजिएफ 2 आएर त हाम्रो मतलब होइन, त्यो त हिन्दी फिल्म हो नि त होइन, हिन्दी फिल्म आउँछ, इङ्ग्लिस आउँछ, अरू पनि फिल्म आउला, मतलब भएन होइन। हामी हाम्रो चलचित्र कुन डेटमा रिलिज गर्ने भनेको हाम्रो राइट्सको कुरा हो र हामी चैतको 28 गते रिलिज गर्दैछौँ, त्यही हो होइन कुरा चाहिँ। कतिपय पत्रकार साथीहरूले सोद्धा सोद्धा चाहिँ मलाई चाहिँ अलिकति ह्यारेसमेन्ट गर्न खोजे जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ, मैले बारम्बार दोहोऱ्याइरहेको छु। र चलचित्र राम्रो बनेको छ, गीत यही हो होइन, यहाँलाई कस्तो लाग्यो? कृपया सबै साथीहरूले चाहिँ नेपाली सिनेमालाई गफ गरेर होइन कि सहयोग गरेर नै सहयोग हुन्छ होइन। अब सहयोग गर्ने भनेको अब यसलाई आर्थिक सहयोग चाहिएको होइन, यहाँहरूको मोरल सपोर्ट चाहिएको हो होइन। सबैले सपोर्ट गर्नुहोस्, सपोर्ट गरेर मात्रै अगाडि बढिन्छ, गफले मात्र हुँदैन। अब यो माइक चाहिँ म फेरि नरेशजीलाई दिन्छु।
ल सुपुष्पाजीलाई क्वेसन।
सुपुष्पा अलिक बेसी बोला।
गीतमा चाहिँ नि चाराना बाह्राना भनिएको छ। बाह्राना भनेको कति पैसा हो थाहा छ हजुरलाई?
त्यसो 12 आना भनेको छैन, 4 आना मात्रै भनेको छ।
छ। 4 आना छ।
चाराना
बाह्रनाको पान,
बाह्रनाको पान
बाह्रनामा पान आउँछ। अहिले 30 रुपियाँ पर्छ पानको।
4 into 3 गऱ्यो भने 12 हुन्छ।
वाहियात कुरा गर्ने रेप्ती।
4 आना भनेको हामी एक सुका भन्थ्यौँ पहिला होइन, 8 आना भनेको एक मोहर हो र 16 आना भनेको 1 रुपियाँ हो हामीले जानेको चाहिँ होइन। यो चाहिँ अब अस्ति एउटाले युट्युबमा सरी फेसबुकमा सोध्दै थियो, कस्तो व्याकरण नमिलाएको, 4 आनाको मसला हुन्छ र 4 आनाको त जग्गा हुन्छ, 4 आना 5 आना भन्दै थियो। सायद उसले जसले सोध्यो उसलाई थाहा छैन होला, 4 आना भनेको चाहिँ 125 पैसालाई 4 आना भन्थ्यो कुनै जमानामा, अहिले पनि भन्छ त्यही, नेपाली व्याकरणमा चाहिँ त्यही छ। Thank you.
बाह्रानाको 75 पैसा हुन्छ क्यारे।
त्यो चाहिँ थाहा भएन, हिसाब अलिक क्यालकुलेट गर्नुपर्छ होइन।
75 पैसा हो डिपी भाइ, त्यही होइन त? त्यही हो, त्यही हो, पक्का भयो।
त्यही हो, त्यही हो।
यताबाट कुरो फेरि आउला।
र अर्को कुरा के अरे स्वस्तिमा खड्काले चाहिँ फ्रान्सबाट शुभकामना दिनुहोस् र सम्पूर्णलाई धन्यवाद दिनुहोस् भनेर भनेको छ मलाई स्पेसल्ली। र सबैजना आइदिनु भयो, उहाँहरूलाई धेरै धन्यवाद, म उपस्थित हुन सकिनँ भनेको छ र उहाँको तर्फबाट म माफी चाहन्छु, उहाँ आउनु पाएन।
होइन, उहाँले जुन अवार्ड प्राप्त गर्नुभएको छ यो खुसी।
खुसीको कुरा हो। स्वस्तिमा खड्काले साउथ एसियन फिल्म फेस्टिभलमा एउटा जुरी के अरे पब्लिक चोइस अवार्ड पाएको छ, त्यसको लागि धेरै धेरै बधाई छ उहाँलाई।
तपाईँले अस्ति स्वस्तिमालाई मेगा स्टार भन्नुभएको थियो, फेरि आज फेसबुकमा मेरे शेर लेख्नु भएको थियो, त्यो ट्याग चाहिँ किन दिइरहनु भएको तपाईँले स्वस्तिमालाई?
स्वस्तिमा खड्का चाहिँ अब मैले भनिनँ, अब अहिलेसम्म जति पनि काम गरेँ सबै कलाकारहरू होइन, अब सुपुष्पा यहाँ अगाडि छ, सुपुष्पासँग चाहिँ नयाँ हो र स्वस्तिमासँग पनि नयाँ हो र उसको कामहरू चाहिँ मैले हेरिरहेको छु र त्यो स्वस्तिमा खड्का जतिको डेडिकेट चाहिँ मैले कोही पनि कलाकारहरू देखेको छैन। यो चलचित्र सबैले हेर्नु पनि देख्न सक्नुहुन्छ होइन। हामीले 5-6 रात त्यो जाडोमा, सायद त्यो बेलामा काठमाडौँको सबैभन्दा, नेपालको सबैभन्दा जाडो ठाउँ भएको थियो होला यहाँ, नेपालको नम्बर काठमाडौँमा, त्यस्तो 0 डिग्रीमा पनि हामीले 12-15 ट्याङ्कर पानी माथिबाट खताउँदाखेरि पनि उहाँले केही पनि भन्नुभएको थिएन। जस कामको लागि चाहिँ डेडिकेट छ भन्ने मैले त्यो हिसाबले सेयर भनेको हो। र पक्कै पनि अहिलेसम्म देखेको कलाकारहरूमध्ये सबभन्दा राम्रो कलाकार चाहिँ मलाई स्वस्तिमा खड्का नै लाग्छ। सुपुष्पाको बारेमा चाहिँ सुपुष्पा अब बोल्दैन है, सानो आवाज छ, उसको बारेमा म भनिदिन्छु। सुपुष्पा पनि राम्रै छ, ऊ अब भर्खर आएको हो इन्डस्ट्रीमा, पक्कै पनि तपाईँहरूको साथ सपोर्ट भयो भने र हाम्रो पनि सहयोग भयो भने अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु।
अपकमिङ शेर र सुपुष्पा, अपकमिङ शेर।
हजुर, सुपुष्पा चाहिँ अब अहिले चाहिँ तारा हो, तारा हो है, तारा हो। तर मैले भन्ने गर्छु नि होइन, अब तारा पनि आखिर हामी झर्छ होइन, स्टार भन्ने कुरा खासै माइने राख्दैन नेपाली फिल्ममा चाहिँ, कोही स्टार छैन यहाँ होइन। स्टार भनेको केही क्षणलाई देखिने एउटा त्यो मिराज मात्रै हो है, त्यो एउटा भ्रम मात्रै हो। र सबैलाई के भन्न चाहन्छु, भ्रमको खेती नगरौँ सिनेमा उद्योगमा होइन, सबै भ्रममा बाँचेको छ जस्तो लाग्छ मलाई कतिपय साथीहरू होइन। किनकि सिनेमाको मैले बारेमा कुरा गर्दाखेरि, सिनेमा इन्डस्ट्रीको बारेमा कुरा गर्दाखेरि हरेक हप्ता सिनेमा रिलिज हुन्छ, तर रिलिज भएर आएको र गएको थाहा हुँदैन। करोडौँ रुपियाँ सिनेमामा लागेको हुन्छ, कसैले नाफा भयो भन्दैन, हलवालासँग पैसा उठाउन गयो पैसा दिँदैन भन्छ, के अरे डिस्ट्रिब्युटरसँग पैसा माग्यो भने डिस्ट्रिब्युटरले हलवालासँग उठाएको छैन भन्छ। आखिर यो इन्डस्ट्री कसरी चलेको छ भन्ने नै थाहा भएन। इन्डस्ट्री त लगभग एक वर्षमा 150 करोडको इन्डस्ट्री हो यो, सिनेमामा लाग्छ 150 करोड एक वर्षमा, तर त्यो पैसा कहाँ गइरहेछ, कसैले कमायो भन्दैन। तर म चाहिँ यस्तो निर्माता हो जसले मैले कमाएको छु, मैले सिनेमा जति पनि बनाएको छु मैले कमाएको छु, त्यो कारण म आज यहाँ छु र यो सातौँ फिल्मसम्म पनि म छु